अलिकति साह्रो पर्छ है। र आउनुहोस्, अब हामी सेवकाईलाई सुरु गर्नेछौँ र यस सेवकाईको सुरुको प्रार्थना हाम्रो लोकडाँडाबाट आउनुभएका एल्डरज्यूलाई म दिन चाहन्छु।
स्ट्रङ हुनुपर्छ ल हामी। बाबा आमा छ नि, आमा छ, केही आमा छ, केही आमाले तिमीलाई धेरै माया गर्छ, आप्पाले आमाले धेरै माया।
चेक। र उहाँ यहाँ हुनुहुन्न है। र यसको प्रार्थना हाम्रो रङ्गलीबाट आउनुभएका हाम्रा रुबेन पास्टरज्यूलाई म दिन चाहन्छु।
मेरो नानीले पनि देखाउनुपर्छ। मेरो सानो नानीले पनि,
हुन्छ, हामी यति बेला प्रार्थना गर्नेछौँ ल।
मेरो सानो नानीले पनि
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्छौँ। र आज विशेष यति बेलाको समय दुःखको घडीहरूमा तपाईँको हामी फेरि आएको छौँ र विशेष हाम्रो बिचबाट भाइहरूलाई तपाईँको आफ्नो राज्यमा लैजानु भएको कारणले गर्दाखेरि आज हामी फेरि पनि यस परिवारसँग हामी केही सङ्गतिहरू गर्नको लागि आइराखेको छौँ।
म केही भन्दिनँ, धन्यवाद मात्रै दिन्छु। धन्यवाद प्रभु, धन्यवाद।
त यति बेला हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ पिता, यो समय प्रभु हामीलाई दिनुभएको छ, फेरि पनि यो परिवारसँग विशेष जोड्ने हामीलाई समय दिनुभयो, तपाईँको धन्यवाद भन्न चाहन्छौँ।
तपाईँले यस्तो समयहरूसम्म तपाईँले मलाई 9 वर्षसम्म मेरो हस्बेन्डसम्म तपाईँले सुरक्षित राख्नुभयो।
र यतिखेर म तपाईँसँग प्रार्थना गर्न चाहन्छु पिता,
मेरो हस्बेन्डले मलाई धेरै माया गर्यो, मैले पनि उसलाई धेरै माया गर्छु।
र आज जति पनि प्रभु विशेष यो फ्युनरल सेवकाईहरू सुरु गर्न लागिराखेको छौँ र सुरुदेखि अन्तसम्मको सबै आजको कार्यक्रमलाई हामी तपाईँको हातमा राख्छौँ पिता।
प्रभु तपाईँलाई धन्यवादै छ। म अझ केही भन्न सक्दिनँ, तपाईँलाई धन्यवाद।
तपाईँ पवित्र आत्माले हामी सबैलाई अनुग्रह गर्नुहोस्। र यो समयमा विशेष जति पनि दुखित अवस्थामा हामी छौँ र विशेष हाम्रो हृदयमा त्यो आँट, त्यो साहस, त्यो भरोसा हामीलाई दिनुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। प्रभु आफ्नो छोरा तपाईँले आफ्नो राज्यमा उठेर लानुभयो, तर प्रभु यो कमी भएको कारणले गर्दा धेरैजनाको मनमा यति बेला परमेश्वर जुन विचारहरू आइराखेको छ, जुन सोचहरू आइराखेको छ, तपाईँको वचनबाट प्रभु हामी यति बेला फेरि पनि त्यो सन्ताउनको कुराहरू सुन्न लागिराखेको छौँ। अनि सबै भजनहरूबाट प्रभु ती तपाईँको महिमाको कुरालाई हामी सुन्न लागिराखेको छौँ। पिता हामी सबैलाई अनुग्रह गर्नुहोस्। जतिजना तपाईँको छोराछोरीहरू यस ठाउँमा भेला भएको छ, हामी सबैलाई तपाईँको रगतभित्र राख्छौँ। धन्यवाद प्रभु, सुरुदेखि आखिर यहाँका सबै यो सेवकाईलाई हामी तपाईँको हातमा दिने अनुग्रह चाहन्छौँ येशू तपाईँको नाममा।
धन्यवाद छ हाम्रो पास्टरज्यूलाई। र दोस्रो, अब हामी यहाँ जति पनि यस फ्युनरल सेवकाईमा आउनु उपस्थित हुनुभएको छ उहाँ महानुभावहरूका लागि स्वागत जनाउनको निम्ति म यस समय हाम्रो आदरणीय पास्टर बाउलाई दिन चाहन्छु।
विशेष स्वर्गीय हाम्रो एरोन भाइको अन्तिम श्रद्धाञ्जली दिनको लागि आउनुभएका हाम्रो पास्टर गुरुबाहरू, एल्डर बाउहरू अनि पास्टरनी आमाहरू, विशेष जनहरू सबैलाई जय मसीह। र गाउँका पञ्चायतवर्गहरू, ठुला बडाहरू, यहाँका छिमेकीहरू सबैलाई मेरो तर्फबाट नमस्कार। र विशेष म धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा आउनुभएको पास्टर बुवाहरूलाई र हाम्रो युसिएफ रङ्गली युसिएफका प्रेसिडेन्ट रेभरेन्ड तारामानज्यूलाई है, उहाँ आइदिनु भयो, उहाँको लागि म welcome, स्वागत जनाउँदै र यस्तै प्रकार हाम्रो रेभरेन्ड हाम्रो फिलिप लेप्चाज्यू रिगुबाट आउनुभयो, उहाँलाई स्वागत जनाउँछु। र यसरी हाम्रो पास्टर दानियल लेप्चा रङ्गली सुङदुङ एमएमसी चर्च, उहाँलाई म स्वागत जनाउँछु। र हाम्रो पास्टर जोन लेप्चाज्यू, उहाँ सुङदुङ आइसी चर्च, उहाँलाई म स्वागत जनाउँछु। यस्तै प्रकारले रङ्गली प्लाटारका पास्टर बाउ हाम्रो रुबेन ज्यूलाई स्वागत जनाउँदै यस्तै प्रकारले फेरि यहाँका नपसकेका एपिसी चर्चका हाम्रो पास्टर रुबेन ज्यूलाई र पास्टर आमालाई स्वागत जनाउँछु। र एपिसी चर्च चुनभट्टीका हाम्रा एल्डर बाउ उहाँलाई विशेष स्वागत जनाउँदै र आइजरमा आउनुभएका हाम्रो पास्टरनी आमा हुनुहुन्छ, उहाँलाई म स्वागत जनाउँछु। र यस्तै प्रकारले सिङतामबाट आउनुभएका हाम्रो एपिसी चर्चका एल्डर बाउ हुनुहुन्छ, उहाँलाई विशेष स्वागत। र यसरी आउनुभएका कालिम्पोङ है, सिङतामबाट आउनुभएका हाम्रा अतिथिवर्गहरूलाई पनि विशेष स्वागत जनाउँदै गाउँका सबै महानुभावहरू जतिजना ठुला बडा सिनियर सिटिजनसिप अनि सबैजना आउनुभएका हरेक इष्टमित्रहरूलाई पनि मेरो तर्फबाट स्वागत जनाउँदै यो समय फेरि हाम्रो भाइलाई म समय।
मेरो फोनमा फोटो खिच्दिनँ, पठाइदिन्छु नि त।
र हुन्छ, धन्यवाद छ हाम्रो पास्टरज्यूलाई। र आउनुहोस्, हामी दुईवटा कोरस गाउनेछौँ है।
र यो कोरस चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ उहाँले एकदमै मन पराउनु भएको गीत हो हाम्रो साथीले है। र यो चाहिँ ट्रिब्युट हाम्रो साथीलाई हाम्रो चर्चबाट, हाम्रो मण्डलीबाट है, यो चाहिँ tribute song to Mister Aaron Rana है।
डिसेम्बरमा गीत गाउनु भएको आजदेखि जानुभयो मेरो बाबा।
हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा हो, हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदिउँ न,
मेरो आजदेखि मेरो बाबा जानु स्वर्गमा जानुभयो। मेरो बाबा यसरी नाच्नु भएको थियो, यसरी नाच्नु भएको थियो बाबा।
घुमी घुमी नाचिदिउँ न नि लै मादलुको समल भाकैमा।
मेरो बाबा यसरी यो गीतमा नाच्नु भएको थियो, गीत गाउँदै। मेरो बाबा नाच्नु भएको थियो।
तपाईँहरूले पनि गाउन सक्नुहुन्छ।
बाबा, I love you, I miss you बाबा। म तपाईँलाई सधैँ मिस गर्छु।
बादलको माथि माथि
तपाईँले मलाई कहिले दुःखमा राख्नु भएन, तपाईँले मलाई सधैँ सुखमा राख्नुभयो।
उडेर हो जस्तो लाग्छ, बादलको माथि माथि उडेर हो जस्तो लाग्छ, हराइरहँ जस्तो त लाग्छ,
के नानी, के
हराइरहँ जस्तो लाग्छ नि लै सँगै सँगै यीशुको साथैमा, सँगै सँगै यीशुको साथैमा। अनन्तको जीवन दिने
कति खुसी साथ गीत गाउनुहुन्थ्यो नि,
परमेश्वरको वचन राम्रो,
कति खुसी साथ गीत गाउनुहुन्थ्यो नि।
अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अटल अनि सत्य राम्रो, अटल अनि सत्य राम्रो नि लै स्वर्गीय राज्य अति नै रमाइलो, स्वर्गीय राज्य अति नै रमाइलो। सबैले।
म बिमारी हुँदा फेरि पनि मलाई कति धेरै
हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, हरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदिउँ न, घुमी घुमी नाचिदिउँ न नि लै मादलुको समल भाकैमा, मादलुको समल भाकैमा।
नरु भन्दा पनि मेरो मन तान्दैन, तर नरुनु भन्छ नि वचनले त।
आमेन।
प्रभुको वचनले मात्र सान्त्वना दिन्छ। नरुनु भन्छ नि मनै मान्दैन मेरो।
लाउनुहोस्, अब हामी एउटा अर्को कोर्सलाई गाउनेछ है। र त्यो कोर्स गाउनुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो एरन साथीले है,
म स्ट्रङ हुन्छु, स्ट्रङ हुन्छु म। प्रभु मलाई शक्ति दिनुपर्छ तपाईँले,
हामी जति पनि मानिसहरू छौँ, हामी छौँ है, हामी हरेक कुरो विचार हुन्छ नि है, घर बनाउने, धेरै पैसा कमाउने, है, सुन चाँदी, त्यो इच्छाहरू हामी हरेकको जीवनमा हुन्छ र त्यही कुरालाई नै सोचेर आज हामी जिइरहेको हुन्छौँ।
तपाईँले मलाई शक्ति दिनुपर्छ प्रभु।
संसारमा अहिले हेऱ्यो भने त्यसकै होडीबाज छ है, कसले पैसा बेसी कमाउने। तर यो मान्छेले है, यो एरनले आज हामीलाई जिउने नयाँ तरिका सिकाएर गयो क्या। हामी चाहिँ पैसा कमाउने मान्छे मात्रै नभएर चाहिँ, धन कमाउने मान्छे मात्रै नभएर चाहिँ मन कमाउने मान्छे चाहिँ हामी हुनुपर्छ। किन भन्दा तपाईँलाई थाहा छ, यो मान्छे यहाँनिर आएको जस्ट 7-8 वर्ष मात्रै भयो होला, तर मैले के देखेँ भन्दाखेरि चाहिँ आज उसले यति छोटो समयमा चाहिँ ऊ जब बितेर यसरी यहाँनिर उसको डेड बडी ल्यायो, यो सारा गाउँको मान्छे नै है त्रासित भयो, हरेकको आँखाबाट उसले आँसु झार्यो। अहिले हामीले संसारमा हेर्छौँ भने आफ्नै फ्यामिलीभित्र पनि त्यति साह्रो मानिसहरूले याद गर्दैन क्या, एक दुईजना अलिअलि रुन्छ सक्यो, तर उसले त जतिजना यो पोसङ्गे गाउँको घर छ हरेक व्यक्तिले उसको नाममा आँसु झार्यो है। म पनि एउटा कठोर मान्छे हो, मलाई पनि हतपत रुनु मन पर्दैन, म कहिले रुँदिनँ है, तर मैले पनि उसको उसमा मैले पनि आँसु झारेँ। र उसले धेरै ठुलोभन्दा ठुलो कुरा चाहिँ के सिकायो भन्दा चाहिँ हामी चाहिँ धन कमाउने मात्र होइन, मन कमाउने व्यक्ति हुनुपर्छ है। र आउनुहोस् हामी अर्को कोर्स हामी गाउनेछौँ र यो गीत चाहिँ उसको एकदमै फेभरेट है, उसले सधैँ मन पराउने गीत हो।
सक्दिन म त यहाँ तिमी बिना एक पल पनि जिउन, मेरो हरेक ढुकढुकीमा केवल येशू तिमीलाई मात्र म पाउँछु। सक्दिन म त यहाँ तिमी बिना एक पल पनि जिउन,
कामबाट आउने बित्तिकै आप्पालाई पछ्याउँछ सानो नानीले, पछ्याउँछ, उसले बोक्छ।
हरेक ढुकढुकीमा केवल येशू तिमीलाई मात्र म पाउँछु। तिमी नै मेरो सबै कुरा हो, तिमी नै मेरो
आप्पालाई हेर्छ बहिनीले।
तिमी नै मेरो सबै कुरा हो, तिमी नै मेरो जिउने आधार हो। कहाँ जाउँ म, कहाँ जाउँ म, तपाईँ बिना मेरो कोही छैन यहाँ। कहाँ जाउँ म, कहाँ जाउँ म, तपाईँ बिना मेरो कोही छैन यहाँ। मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशू तपाईँ
मेरो परिवारलाई मलाई माया गर्ने प्रभु हुनुहुन्छ।
कहाँ जाउँ म, कहाँ जाउँ म, तपाईँ बिना मेरो कोही छैन। कहाँ जाउँ म, कहाँ जाउँ म, तपाईँ बिना मेरो कोही छैन यहाँ। सक्दिन म त यहाँ तिमी बिना एक पल पनि जिउन, मेरो हरेक ढुकढुकीमा केवल येशू तिमीलाई मात्र म पाउँछु।
र हामी यस कोर्स गीतलाई हामी यहीँसम्म राख्नेछौँ र अब हामी अघिल्लो चरणतिर जानेछौँ र अब हामी एरोन साथीको है, एरोन राणाको ज्यूको हामी अटोबायोग्राफी अथवा जीवनीलाई हामी सुन्नेछौँ र यस जीवनी अटोबायोग्राफी पढ्नको निम्ति म हाम्रा अरुण पास्टरज्यूलाई म यस समय दिन चाहन्छु।
स्वर्गीय एरोन राणाको जीवनीलाई म हजुरको बिचमा पढेर सुनाउँदैछु र तपाईँहरू सबैजनाले सुनिदिनु होला। अलिकति तपाईँहरू साइलेन्ट भइदिनुहोस्। स्वर्गीय एरोन राणाको जन्म सन् 2 तारिक 2 महिना 1994 को दिन पूर्व सिक्किम स्थित सिङताम शान्तिनगर पिता श्री अशोक राणा र माता आशा राणाको कोखमा जेठा छोराको रूपमा जन्मिएका थिए र उहाँ सानैदेखि एक असल स्वभाव साथै माता पिता र आफूभन्दा ठुलो बडाको आज्ञाकारी व्यक्ति थिए र उहाँले प्रभु येशू ख्रीष्टलाई साँचो प्रकारले ग्रहण गरी सन् 2012मा सिङताम सिलो चर्चबाट पानीको बप्तिस्मा लिएका थिए र उहाँको विवाह पूर्व सिक्किम पोसोके निवासी श्री गोरे तामाङको साइली छोरी नेत्रमाया तामाङसित विवाह भए। र विवाह भए पश्चात उहाँ सरुवा भएर पूर्व सिक्किम पोसोके गाउँमा आफ्नो घर जम गरी परिवारसित बसोबासो गरे। त्यस पश्चात पोसोके आइसी चर्चमा सङ्गति गर्दै चर्चका पास्टर, एल्डर र चर्चका भाइ बहिनीहरूसित मिलेर सेवा सङ्गति गर्दै आए र उहाँ प्रभुमा एक असल व्यक्ति हुनुहुन्थ्यो र गाउँ समाज र परिवार र मण्डलीमा साह्रै जोसिलो र मिलनसार व्यक्ति हुनुहुन्थ्यो। र समय बित्दै जाँदा उहाँलाई अचानक पेट दुखेको कारणले गर्दा सिक्किम मणिपाल हस्पिटलमा भर्ना गर्यो र उहाँको स्वास्थ्यको उपचारको क्रममा नै तारिक 3 तारिक 9 महिना 2020 को अपराह्न समय 4:30 बजे जाँदा उहाँ 26 वर्षको उमेरमा आफ्नो श्रीमती र दुई सानो छोरीहरूलाई र परिवारलाई र मण्डली साथै आफन्तलाई छोडेर अनन्तको घरमा सधैँको लागि जानुभयो। धन्यवाद।
हुन्छ, धन्यवाद छ हाम्रो पास्टर अरुणज्यूलाई। र अब हामी सेवकाईको मध्यम भागपट्टि आइपुगेका छौँ र अब हामी वचन सुन्न गइरहेका छौँ र यस वचनको प्रार्थनाको निम्ति हाम्रा रोराथाङबाट आउनुभएका हाम्रो पास्टर अल्बर्टज्यूलाई म यस समय दिन चाहन्छु।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय सिंहासनमा विराजमान गर्नुहुने परमेश्वर बाबु, हामी यति बेला तपाईँको अगाडि यो शिर झुकाउँदै तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन धन्य परमेश्वर, आजको यस प्रभु आज शोकित परिवारसँग अनि पिता परमेश्वर यो दुःखको घडीमा प्रभु आज हामी सबैजना प्रभु तपाईँको प्रिय जनको साथमा प्रभु आज यो सान्त्वनाको सेवकाईको लागि अनि पिता परमेश्वर जो फ्युनरल सर्भिसको लागि प्रभु तपाईँको प्रिय छोराछोरी जसरी आज एकजुट भइकन प्रभु यस परिवारमा एउटै मन, एउटै हृदय, एउटै चित्तको भइकन प्रभु यस ठाउँमा खडा भएको छ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँमा प्रार्थना गर्छौँ ताकि हामी हरेकलाई तपाईँ जीवित परमेश्वरबाटको सान्त्वनाले प्रभु तपाईँले भर्नु चाहिँ प्रार्थना गर्छौँ। अनि प्रभु आजको दिन प्रभु जो भाइ पिता परमेश्वर तपाईँको राज्यमा प्रभु तपाईँले अस्तिको दिन उठाइ लानुभएको छ, उहाँको अन्तिम प्रभु आज यो फ्युनरल सर्भिसमा प्रभु आज हामी तपाईँ जीवित परमेश्वरबाट केही वचनहरू सुन्न लागेका छौँ। अनि प्रभु तपाईँले आजको दिन हाम्रो बिचमा ती वचनद्वारा प्रभु तपाईँले हामीलाई साँच्चै नै हाम्रो जीवनमा अनि पिता परमेश्वर आज हाम्रो हृदयहरूमा प्रभु तपाईँले मलमपट्टि गर्नुहुनेछ। अनि प्रभु तपाईँको छोरालाई त्यसै उठाएको होइन, प्रभु एउटा उद्देश्य साथ प्रभु तपाईँले उठाउनु भयो, उहाँको लागि तपाईँले स्वर्गीयमा घर बनाउनु भयो पिता परमेश्वर। अनि साँच्चै नै पिता परमेश्वर आज उहाँले लिएर जानुभएको छ भने पिता परमेश्वर आज वचनद्वारा प्रभु तपाईँको प्रिय दासमा भएको नमस् तपाईँले प्रकाशमा ल्याउनुहोस् ताकि जुन वचनले प्रभु आज हरेक परिवार यस ठाउँमा भएका इष्टमित्र सबै प्रभु आज उहाँहरूको हृदयमा त्यो शान्ति अनि पिता परमेश्वरको सान्त्वना पाउनुपर्छ। प्रभु वचनको सुरु अन्त्य तपाईँ रहिबक्स बिन्ती गर्दै तपाईँको दासलाई प्रभु तपाईँको महिमामा प्रयोग गर्नुहोस् भन्ने बिन्ती गर्दै आशीर्वाद माग्छौँ हामीलाई माया गर्ने ख्रीष्ट येशूको पवित्र नाममा।
र धन्यवाद छ प्रार्थनाको निम्ति। र आउनुहोस्, अब हामी वचनलाई सुन्नेछौँ है यस घडी। र यस वचन बोल्नको निम्ति हाम्रा लोकडाँडाबाट आउनुभएका है हाम्रो रेभरेन्ड तारामानज्यूलाई म यस समय दिन चाहन्छु र उहाँले यस समय लिइदिनुहोस् भनी म उहाँलाई नम्र निवेदन गर्न चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। म तपाईँलाई अनुरोध गर्नु पर्यो, अलिकति हामी फरक भएर बसिदिन निवेदन गर्नु पर्यो, किनभने बाहिरबाट कति मान्छेहरू आइराखेको छ अनि यहाँ हामी यसरी उभिँदाखेरि त तपाईँहरूको लागि मात्रै भयो। अनि यहाँ छिमेकीहरू इष्टमित्रहरू आइरहनु भएको छ, अलिकति जग्गा दिनुभयो भने सायद उहाँले पनि एक झल्का हेर्ने मौका सायद पाउँथ्यो होला जस्तो मलाई लाग्छ।
यता आउनु त यहाँ।
हामी बडा भिडको साथ यो ठाउँमा बसिराखेको छौँ, भिडसँग छौँ, जग्गा सानो छ। त्यसले गर्दा म हजुरहरू सबैलाई विनम्र निवेदन गर्छु, यो दुःखद घडीमा यस शोक सन्तप्त परिवारलाई संवेदना दिन आउनुभएका अति आदरणीय महानुभावहरू, अति उच्च आदरणीय सरकारी कर्मचारीगण, पञ्चायतगण, अति आदरणीय प्रभुका दास माननीय पास्टर बाबु, पास्टरनी आमाहरू, एल्डर बाबु, एल्डरनी आमाहरू, सबै सबैलाई म यस परिवारको तर्फबाट तपाईँहरूलाई अघिबाटै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू यसरी दुःखको घडीमा आज यस घरको भाइ एरोनको प्राङ्गणमा यसरी जम्मा भइदिनु भयो, जसको कारणले गर्दा हामी सबैजना उत्साहित भएको छौँ। तपाईँको उपस्थितिले यहाँ भाइले हामीलाई छोडेर जाँदै गर्दा पनि हामीलाई यो महसुस हुन्छ कि हामी चाहिँ एक्लै छैनौँ अनि तपाईँहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। र यति बेला यो भाइ हामीले सुन्यौँ, बाल्य अवस्थामा नै प्रभुलाई विश्वास गर्नुभएको, अनि विश्वास मात्र होइन, उहाँले प्रभुलाई विश्वास गरिसकेपछि परमेश्वरको वचन अनुसार एउटा असल इमान्दारी साँचो विश्वासी भएर प्रभुको वचन, प्रभु येशू ख्रीष्टको आज्ञा अनुसार उहाँले जीवन बिताउनु भएको रहेछ भनेर हामीले यो भाइलाई राम्ररीसँग नचिने तापनि आजको उहाँको जीवनी पढ्दै गर्दा हामी सबैलाई थाहा भयो। अनि भाइ पङ्कजले हामीलाई यो सबै विषयमा उजागर गराउनु भयो। अनि उहाँले छरछिमेकी इष्टमित्रसँग कसरी हातेमाला गरेर एकअर्काको मनलाई जित्नु भएको थियो। वास्तवमा येशू ख्रीष्टको सन्देश नै यो हो। येशू ख्रीष्ट यस संसारमा प्रेमलाई लिएर आउनुभयो। अनि बाइबलले भन्छ, प्रेमले असंख्य पापहरूलाई ढाक्दछ। येशू ख्रीष्ट यस संसारमा प्रेमलाई लिएर आउनुभयो। यसकारण हामी सबै मानिसहरूले गरेको पापलाई उहाँको प्रेमले ढाकिदिनु भयो। र आज यस दुःखद घडीमा हामी भाइ एरोनलाई धन्यवाद दिन चाहन्छौँ। भाइ, तपाईँले आफ्नो दौड सिद्ध्याउनु भयो, तपाईँले हामीलाई जित्नुभयो, तपाईँ जानुभएको छ र आफ्नो इनाम तपाईँले थाप्नको लागि तपाईँ त्यो मञ्चमा तयार हुनुहुन्छ। र म यति बेला सम्पूर्ण ख्रिस्टीय अभिभावकहरूलाई, यस परिवारलाई, मण्डलीलाई म यही निवेदन गर्न चाहन्छु, हामी सबै पनि दौडमा छौँ, दौड सिद्धिएको छैन, दौडिराखेको छौँ र हामी इनामलाई प्राप्त गर्ने हिसाबले दौड दौडिराखेको छौँ। प्रभुले वचनमा भन्छ, जसले अन्तिम घडीसम्म आफ्नो दौड दौडिन्छ र त्यसैले इनाम पाउनेछ। त्यसकारण म तपाईँलाई भन्छु, यो समयमा हामी पछि फर्केर नहेरौँ। हामीले इनाम पाउनका लागि पछि फर्केर कहिले पनि हेर्नु हुँदैन। अनि हामीले तब मात्र यो दौडलाई सिद्ध्याउन सक्छौँ र इनाम पाउँछौँ। यसुसले गर्दा हामी सबै पनि यो दौडमा छौँ। अहिलेको सिचुएसन, यो पेन्डेमिक, यो कोरोना भाइरसको अवस्थामा धेरै मानिसहरूले संसारलाई छोडे, तथापि उनीहरू चाहिँ संसारलाई छोड्न चाहँदैनथे। तर मृत्यु एउटा यस्तो चिज हो जसले मन पराओस् या नपराओस्, त्यो उसको आफ्नो भागमा पर्दछ। जन्मेपछि उसले त्यसलाई स्वीकार गर्नुपर्छ। तर खुसीको कुरा चाहिँ के छ भने, परमेश्वरको वचन बाइबलले भन्छ, जसले प्रभुलाई विश्वास गरेर जीवनलाई चिनेर, बाटो, सत्य र जीवन मै हुँ भन्ने येशूलाई चिनेर त्यो व्यक्ति शरीरमा मर्छ, उसले चाहिँ आफ्नो दौड पुरा मात्रै गरेको हुँदैन, उसले चाहिँ आफ्नो इनामलाई पनि प्राप्त गरिसकेको हुन्छ। बाइबलको वचन कोरिन्थीको किताबमा यसरी भन्छ, एउटा गाउँलाई हामी फल ल्याउनु हो भनेदेखिलाई त्यसलाई हामीले बारीमा छर्नुपर्छ। जब हामी बारीमा छर्छौँ, त्यो गाउँ चाहिँ नमरिकन त्यसले फल ल्याउनु सक्दैन। त्यो मर्नुपर्छ, मरेपछि मात्र एउटा सानो बिरुवा भएर, एउटा पिप्रा भएर, एउटा पौधा भएर त्यो उम्रिन्छ। त्यस पछाडि मात्र हामी बढ्दै गएको देख्छौँ र त्यसले फल लागेको पनि देख्छौँ, जसको आशा हामी गर्छौँ। प्रियहरू, परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि आफ्नै स्वरूपमा बनाउनु भयो। मानिसलाई अजम्बरी जीवन दिएर परमेश्वरले बनाउनु भएको थियो उत्पत्तिको किताबमा। तर मानिस अटेरी भएको कारण, मानिसले परमेश्वरको आज्ञालाई नपत्याएको कारण, परमेश्वरले नगर्नु नखानु भन्नुभएको फल खाएको कारण मानिसले आफ्नो जीवनमा मृत्यु परमेश्वरले दिनु भएन, तर आफै आफ ल्याउनु भयो। किनभने परमेश्वरले भन्नुभएको थियो, यदि मैले मनाइ गरेको कुरा, मैले हुँदैन नगर्नु नखानु नछुनु भनेको कुरा यदि तिमी जबरजस्ती गर्छौ भने त्यो व्यक्तिले चाहिँ मृत्युलाई पाउनेछ भनेर प्रभुले एउटा करार अर्थात् एउटा प्रभुले नियम बनाउनु भएको थियो। अनि त्यो नियम चाहिँ मानिसहरूले तोडे, परमेश्वरलाई नटेरेर। मानिसहरूलाई जस्तै सम्झ्यो होला सायद हाम्रो पितृ आदम र हवाले त्यो नियमलाई तोड्दा हुँदै आफ्नो जीवनमा उसले मृत्यु ल्याउनु पर्यो। तथापि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु मात्र भएन, तर उहाँले यति धेरै माया गर्नुहुन्छ, यति धेरै कि परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ, संसारलाई उहाँले यति धेरै माया गर्नुभयो, त्यो संसारलाई उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। अनि उहाँको पुत्र येशूमाथि जसले विश्वास गर्छ उसले अनन्त जीवन पाओस् भनिकन। कुन चाहिँ यस्तो बाबु होला आफ्नो एकमात्र छोरालाई कसैको लागि उसले सित्तैमा बलिदानको निम्ति संसारमा दिँदछ? त्यो चाहिँ जीवित परमेश्वर जसले बाइबल धर्मशास्त्र यस संसारमा मानिस जातिको लागि पठाउनु भयो, त्यो चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ यति धेरै माया गर्नुभयो तपाईँ र मलाई कि मानिसले आफैले गल्ती गरेर मृत्यु ल्याए तापनि फेरि त्यो मृत्युबाट उसलाई जीवनमा सार्नका लागि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा इजरायल देशमा अनि यरूशलेम सहर, इजरायल देशको यरूशलेम सहरमा उहाँ जन्म लिनुभयो। अनि उहाँ यस संसारमा जन्म लिएर 33.5 वर्षसम्म तपाईँ हाम्रो निम्ति जिउनु भयो। अनि उहाँले जिउँदै गर्दाखेरि झन्डै झन्डै हाम्रो एरोन भाइले जिएको जीवन जस्तै गरेर उहाँले सबैलाई प्रेम गर्नुभयो, रोगीहरूलाई उहाँले निको पार्नुभयो। आज त हामी रोगी बिमारी भनेपछि डराउँछौँ, कोरोना भाइरस भनेपछि डराउनु पर्छ, छुनु हुँदैन, भेट्नु हुँदैन भन्ने नियम पनि छ, अनि हामी आफै पनि डराउँछौँ। तर प्रभु येशू ख्रीष्टले त्यति बेलाको समयमा कोढको बिमारहरूलाई, आजको यो कोरोना भाइरस भन्दा पनि, कोभिड-19 भन्दा पनि डेन्जरस त्यति बेलाको बिमारी थियो, तर येशू ख्रीष्ट स्वयंले त्यो कोढीहरूलाई छुनुभयो। छुनु मात्र भएन, उहाँले निको पार्नुभयो। अनि उहाँ संसारमा सबै पापीहरूलाई, मानिस धर्मी भएको कारणले होइन, मानिस पापी छँदै तपाईँ र मेरो अवस्था देखेर नै परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि उहाँ चाहिँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अनि प्रभु येशू ख्रीष्टले चाहिँ हामी सबैजना पापी हुँदाहुँदै उहाँले हामीलाई यति धेरै माया गर्नुभयो कि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो। अनि जुन जीवन प्रभु येशू ख्रीष्टले जिउनुभयो 33.5 वर्षसम्म यस संसारमा हुँदाखेरि, अनि त्यसको नक्कल यो भाइले सायद वचन पढेर कसैको जीवनलाई अनुकरण गरेर उहाँले जिउने कोसिस गरे। हामी कतिजनाले यो भाइलाई राम्रोसँगले चिन्दैनौँ, किनभने यहाँनिर 8-9 वर्ष मात्रै भएको रहेछ यो भाइ यहाँ आएर विवाह गरेर बसेको। तर यहाँको छिमेकीहरूले उहाँलाई राम्रोसँगले चिन्न सक्नुहुन्छ, तपाईँहरू सबैले चिन्न सक्नुहुँदो रहेछ। अनि त्यो पनि भाइ एरोन भनेर मात्रै होइन, उहाँको व्यवहार चाहिँ कस्तो थियो भनेर पनि तपाईँले चिन्न सक्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले हामीलाई संसारमा सिकाउँदै गरेको उहाँको प्रेम पनि हामीलाई केवल मुखमा मात्र होइन, तर परमेश्वरको वचन पढिसकेपछि हामीले व्यवहारमा यसरी नै जिउनु भनेर येशूले सिकाउनु भएको छ। यही नै परमेश्वरको प्रेम हो। त्यस कारणले गर्दा उहाँले हामीलाई प्रेम मात्र गर्नु भएन, तर मृत्युदेखि जित्नको लागि उहाँले आफै तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा उहाँ बलि हुनुभयो। यदि प्रभु येशू ख्रीष्ट यस संसारमा आएर उहाँ नमर्नु भएको भए र उहाँ बौरी नउठ्नु भएको भए तपाईँ र मेरो लाचार अवस्थाको कुनै उद्धार हुने सम्भावना नै थिएन। तर प्रभु येशू ख्रीष्ट यस संसारमा तपाईँ र मेरो लागि उहाँ आउनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो। अनि मरेको मरेको हुनु भएन, संसारमा एकमात्र यस्तो व्यक्ति जो मर्नुभयो अनि मरेपछि उहाँ 3 दिनसम्म कब्रिस्तानमा रहनुभयो अनि 3 दिनपछि उहाँ बौरी उठ्नुभयो। र प्रभुले आफ्नो वचनमा यसरी भन्नुभएको छ, त्यसकारण जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्दछ तिनीहरूमाथि येशू ख्रीष्टको त्यो मृत्यु र मृत्युलाई जितेर पुनरुत्थानको शक्ति प्रभुले तिनीहरूलाई प्रदान गर्नुभएको छ। तीमध्ये आज यो भाइ एरोनले पनि परमेश्वरको वचनअनुसार येशूमा उहाँले आफ्नो विश्वास साँचेको कारण यो भाइ हामी शरीरमा, हामी यहाँ सबैले शरीरमा उहाँको शवलाई, उहाँको बडीलाई यो मृत्यु अवस्थामा देख्दैछौँ, तर उहाँको किम्ती चिज चाहिँ उहाँको आत्मा हो, जो चाहिँ परमेश्वरले उहाँको आमाको गर्भमा धारण गर्दै गर्दा जो परमेश्वरले उहाँलाई उपहारको रूपमा दिनुभएको थियो, त्यो चाहिँ उहाँले वापस अस्तिको दिन उहाँले लिनुभयो। त्यसले गर्दा परमेश्वरको वचनमा यसरी भन्छ, परमप्रभुको दृष्टिमा उहाँको भक्तहरूको मृत्यु अनमोल छ। परमेश्वरको दृष्टिमा चाहिँ हामी सबै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू चाहिँ मर्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको हो। यदि हामी मर्दैन भने, अघि मैले गहुँको दानाको कुरा गर्दै थिएँ, यदि हामी मर्दैनौँ भनेदेखिलाई शरीरमा हामी स्वर्गमा येशू ख्रीष्टलाई भेट्न सक्दैनौँ। त्यस कारणले गर्दा पापलाई जित्ने एउटै मात्र शक्ति प्रभु येशू ख्रीष्टले हामीलाई त्यो विजयको शक्ति दिनुभयो, त्यो चाहिँ मृत्युलाई जित्ने शक्ति। अनि जसले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो उहाँमाथि चाहिँ मृत्युलाई जित्ने शक्ति छ। अनि त्यो शक्ति चाहिँ मुखमा मात्र येशूले भन्नु भएन, व्यावहारिक रूपमा उहाँले गरेर देखाउनु भयो। उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ फेरि बौरी उठ्नुभयो अनि उहाँ स्वर्ग जानुभयो। त्यसले गर्दा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै नै हुँ, मलाई विश्वास गर्नेहरू जो कोही पनि परमेश्वरको राज्यमा जान सक्छ। हामीले यूहन्नाको किताब 14 अध्यायलाई पढ्दै गऱ्यो भने त्यहाँ चेलाहरूले यसरी प्रश्न गरेको छ, तपाईँ कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ, हामीले चाहिँ कसरी तपाईँलाई चिन्ने र त्यो बाटो पछ्याएर तपाईँ कहाँ आउने? तर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, जसले मलाई विश्वास गरेको छ त्यसले स्वर्ग जाने बाटो चिनिसकेको छ। अनि म पिताको घरमा जाँदैछु, म जहाँ छु अर्थात् स्वर्गमा छु, म स्वर्गमा जान्छु, म स्वर्गमा गएको छु, जहाँ म स्वर्गमा छु मलाई विश्वास गर्ने प्रत्येक पनि स्वर्गमा आउनेछ। हालेलुया। यसकारण म यो परिवारको यो बहिनीलाई, उहाँको श्रीमतीलाई र सम्पूर्ण मण्डलीले यो वचनले सान्त्वना दिन चाहन्छु। यो भाइ चाहिँ परमेश्वरको राज्यमा जानुभएको छ। यस कारणले गर्दा यो भाइलाई चाहिँ हामी एक दिन भेट्दैछौँ। यदि यो भाइलाई हामी प्रेम गर्छौँ भने, यदि यो भाइलाई भेट्न चाहन्छौँ भने, अब हामी यो भाइलाई केवल स्वर्गमा मात्रै भेट्न सक्छौँ, तर स्वर्ग छोडेर यो भाइ चाहिँ संसारमा आउनु सक्नुहुन्न। त्यसो कारण हाम्रो एउटा आशा छ, यो भाइलाई अवश्य हामी स्वर्गमा भेट्नेछौँ। त्यसै कारण आजको दिन हामी इसाई नियमअनुसार यो भाइको बढी अति सम्मान र आदर सम्मानको साथमा इसाई रीति अनुसार हामी यो भाइको फ्युनरल गर्न गइराखेको छौँ। यो भाइले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो अनि उहाँले विश्वास गरिसकेपछि प्रभुको वचन अनुसार आफ्नो जीवन बिताउनु भयो र उहाँको समय आयो। हामीले अहिले हिसाब जोड्दै थियौँ, उहाँले त खालि 26 वर्ष मात्रै कम्प्लिट गरेर 27 वर्ष मात्र टेक्नु भएको रहेछ। हामीले संसारमा हेर्नु भनेदेखिलाई छोटो उमेरमा उहाँ जानुहुँदैछ, तर परमेश्वरले उहाँलाई केवल 26 वर्षसम्म मात्रै संसारमा राख्नुभयो। किनभने यो भाइ एरोन जस्तो मान्छेलाई स्वर्गमा पनि परमेश्वरको अगाडि जरुरत थियो। जरुरत भएको कारण परमेश्वरले उहाँलाई लानुभयो। अनि तपाईँ र म पनि त्यो स्वर्गको राज्यमा जानेवाला छौँ। कुनै न कुनै समय हामी जानेवाला छौँ। जति बेला हाम्रो जरुरत हुन्छ मेरो प्रियहरू, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। हामी पनि यो भाइ जस्तै गरी स्वर्गमा जानेछौँ। त्यस कारणले गर्दा हामी होसियारी रहौँ, हामी तयारी रहौँ कि हामी कति बेला चाहिँ प्रभुको घरमा हामी जानुपर्छ, हामीलाई त्यो थाहा छैन। त्यसले गर्दा हामी सबैजना प्रभुको घरमा जानको लागि उत्साहित छौँ। हामी सबैजना प्रभुको घरमा जानको लागि तयारी छौँ। त्यसले गर्दा यो भाइले त्यो अनन्त बुलाहटमा प्रभु येशू ख्रीष्टको वचनलाई स्वीकार गरेर उहाँ परमेश्वरको घरमा जाँदै गर्दाखेरि उहाँले संसारलाई, शरीरलाई या उहाँले जीवनलाई कुन चाहिँ कुरोलाई चुन्ने भन्दै गर्दाखेरि भाइले जीवनलाई चुन्नुभयो। अनि जीवनलाई चुन्दै गर्दाखेरि चाहिँ एउटा चुनौती छ। एउटा हाम्रो उहिलेको बुढाबुढीको उखानमा भनिन्थ्यो, चिचीको पनि लोभ पापाको पनि लोभ भने जस्तो, त्यस्तो हुँदैन। एउटा कुरा मात्रै चुन्नुपर्छ परमेश्वरको अगाडि। अनि उहाँलाई संसार कि स्वर्गीय भन्ने एउटा चुनौती उहाँको जीवनमा आएको थियो। अनि त्यो चुनौती आउँदै गर्दाखेरि चाहिँ भाइले चाहिँ स्वर्गलाई चुन्नुभयो। अनि स्वर्गलाई चुन्दै गर्दा चाहिँ उहाँले आफ्नो श्रीमतीलाई, आफ्नो नानीलाई, आफ्नो आमा बाबुलाई, आफ्नो शाखा सन्तानलाई, आफ्नो मण्डलीलाई, आफ्नो परिवारलाई छोडेर जानुपर्ने हुन्छ। अनि उहाँले चाहिँ आफ्नो सबैजनालाई छोडेर परमेश्वरको घरमा जानुभयो। त्यसकारण हामी सबैजना स्तब्ध छौँ यहाँनिर। यो भाइले छोडेर जान हामी खुसी छैनौँ। हामीलाई एउटा ठुलो हर्जा भएको, एउटा क्षति भएको, समाजले, मण्डलीले, परिवारले, हामी सबैले यो कुरा याद गरिराखेको छौँ। तथापि परमेश्वरको वचनले भन्छ यसरी, कोरिन्थीको किताब दोस्रो कोरिन्थी 5 अध्यायको 1 पदले भन्छ, किनभने हामीलाई थाहा छ कि हाम्रो पार्थिव डेरा जस्तै घर भत्किएमा हातले नबनाएको घर स्वर्गमा हामीलाई परमेश्वरबाट अनन्त भवन मिल्नेछ। यदि यो शरीर चाहिँ हामी बाँचिरह्यो भने चाहिँ स्वर्ग हामीले त्यति बेला पाउन सक्दैनौँ। स्वर्ग पाउनुको लागि चाहिँ यो डेरा जस्तो घर छ। तपाईँ र हाम्रो यो शरीरलाई हामी जति नै सिँगार पेटार गरौँ, जति नै राम्रो लुगा लगाउँ, जति नै दबाई पानी खाउँ, जति नै हामी डाक्टरको उपचार गरौँ, यो चाहिँ हाम्रो डेरा हो। जति नै गरे तापनि हामीले आफ्नो कोसिसले रुपियाँ पैसाले अलिकति मृत्युलाई पर सारेको जस्तो मात्रै हुन्छ, तर मृत्यु आउँछै आउँछ। कुन चाहिँ मान्छे होला यस्तो बाइबलले भन्छ जो चाहिँ मर्दैन र सधैँभरि उसले चाहिँ बाँचिरहन्छ? कुन चाहिँ मान्छे छ संसारमा यस्तो? कुन चाहिँ राजा छ कि, कुन प्राइम मिनिस्टर छ कि, कुन वैज्ञानिक छ कि? संसारमा यस्तो कुनै पनि मान्छे छैन जो मर्दैन र बाँचिरहन्छ। सबै मान्छे मर्नुपर्छ। जब उसको डेरा ढल्छ तब उसले पर्मानेन्ट घर पाउँछ। अनि यो भाइको डेरा चाहिँ 26 वर्षको उमेरमा उहाँको डेरा ढल्यो, तर परमेश्वरले उहाँलाई चाहिँ अनन्त राज्यमा अनन्त घर निर्मित गरिसक्नु भएको छ। त्यो घरमा जाँदै हुनुहुन्छ। त्यस कारणले परमेश्वरको वचन कोरिन्थीको किताब 2 अध्यायको 16 पदले भन्छ, दोस्रो कोरिन्थी 2 अध्यायको 16 पदले भन्छ, एकतर्फ मृत्युको निम्ति मृत्युको दुर्गन्ध औ अर्कोतिर जीवनको निम्ति जीवनको सुगन्ध। हेर्नुहोस्, हामी सबैलाई यो मृत्युको दुर्गन्धले, यो दुःखले, यो विपत्तिले हामीलाई स्तब्ध बनाएको छ। हामी सबैजना स्तब्ध यति बेला हामी नर्भस छौँ, केही गर्नु नसक्ने अवस्थामा छौँ। हामी सबैजना हाम्रो हृदयमा चोट लागेको छ, हामी पीडित भएको छौँ, हामीलाई मृत्युको दुर्गन्धले छोपेको छ। एकछिन पछाडि परमेश्वरको वचन अनुसार सबैजना आफ्नो आफ्नो बाटोतिर लाग्नेछ, छोडिनेछ मण्डली। मण्डली पनि एक दुई दिन पछाडि आफ्नो बाटो लाग्नेछ, रहनेछ यो घर। अनि उहाँको त्यो क्षति, उहाँको त्यो खाली स्थान, त्यो रिक्त स्थान हामी पुरा गर्न सक्दैनौँ। अनि त्यो अब आउने भविष्यलाई हामी सोच्दै जाँदाखेरि हाम्रो हृदयभित्र फेरि पनि चोट लागेको हामी भान गर्छौँ। तर बाइबलले भन्छ, एकातिर मृत्युको निम्ति मृत्युको दुर्गन्धले हामीलाई स्तब्ध बनाएको छ भने स्वर्गमा चाहिँ लाखौँ करोडौँ स्वर्गदूतहरूले उहाँलाई चाहिँ अस्तिको दिन स्वर्गमा स्वागत गर्नुभयो। उहाँ चाहिँ कुनै इन्सिडेन्ट हामीले सुन्दै थियौँ, यहाँनिर राम्रोसँगले उपचार गर्न पाएनौँ, दबाई पानी गर्न पाएनौँ, ट्रिटमेन्ट गर्न पाएनौँ, बिमारीको डायग्नोज भएन। हिजो अस्तिसम्म काम गरिरहेको मान्छे, हिजो अस्तिसम्म राम्रै डुलिराखेको, हिँडिराखेको मान्छे, हामी त्यो स्मरणमा सोचिराखेको छौँ। तर परमेश्वरलाई चाहिँ यो कुरा थाहा थियो कि उहाँलाई आमाको गर्भमा बनाउँदै गर्दा पनि, एरोन, तँ चाहिँ केवल 26 वर्षको लागि मात्रै संसारमा तँ नाटकको रूपमा जानेछस्, त्यस पछाडि चाहिँ तँ मेरो घरमा आउनुपर्छ भनेर चाहिँ परमेश्वरलाई थाहा थियो। प्री प्लानको साथ उहाँको स्वर्गमा ठुलो स्वागत स्वर्गदूतहरूद्वारा गरियो। अनि सायद मलाई लाग्छ यति बेला पनि संसारबाट धेरै मान्छेहरू प्रभुले स्वर्गमा बोलाउनु भएको छ। अनि सँगसँगै यो भाइको स्वर्गीयको स्वागत चाहिँ यति बेला पनि सकिएको छैन र धुमधाम रूपले स्वर्गमा स्वागत भइराखेको छ। त्यसै कारण परमेश्वरको वचनले भन्छ, एकातिर मृत्युको निम्ति मृत्युको दुर्गन्ध र अर्कोतिर जीवनको निम्ति जीवनको सुगन्ध। यो भाइले चाहिँ अब दुःख कष्ट हामीले सुन्दै थियौँ, उहाँको लिभरमा के अरे इन्फेक्सन रहेछ, किडनीमा इन्फेक्सन रहेछ। शरीरको कुनै पनि कारणले हामी मर्छौँ, कुनै पनि कारण, कुनै पनि बिमार नहुँदा पनि हामी मर्छौँ। अचानक मर्नको लागि कुनै एउटा दोष मात्रै हुन्छ, त्यस पछाडि हामी मर्छौँ। तर परमेश्वरको राज्यमा चाहिँ त्यहाँ चाहिँ अनन्त जीवन छ। त्यहाँ चाहिँ मृत्युलाई जित्ने शक्ति चाहिँ प्रभु येशू ख्रीष्टकोमा छ, जसले चाहिँ मृत्युलाई जितेर जीवनमा बौरी उठ्नुभयो। अनि त्यो शक्तिमा उहाँ चाहिँ प्रवेश गर्नुभएको छ। त्यसले गर्दा यो भाइले चाहिँ अब त्यो रोग, त्यो बिमार, त्यो दुःख, त्यो कष्ट, भोलि बिहानै उठेर म यो गर्नुपर्छ, मेरो परिवारको लागि त्यो गर्नुपर्छ, आउने वर्ष मेरो लागि यो कुरा खाँचो छ, मैले मेरो नानीहरूको लागि यो गर्नु, यो सबै चिन्ता र फिक्रीहरू भाइले सबै कुरा छोडेर परमेश्वरको राज्यमा जानुभएको छ। किनभने बाइबलको वचनले भन्छ, त्यहाँ चाहिँ कुनै प्रकारको शोक, कुनै प्रकारको चिन्ता, कुनै प्रकारको फिक्री, कुनै प्रकारको बिमारी, कुनै प्रकारको अशान्ति त्यहाँ छैन। त्यहाँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ सुनको सडक, हिरा मोतीको फाटक त्यहाँनिर राखिएको छ। यसले गर्दाखेरि मेरो प्रियहरू, आज यो भाइ एरोनको यो विदाईमा तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु। हामी यहाँ बडो भिडसँगले बसिराखेको छौँ, त्यस कारण म लामो तपाईँहरूलाई बोल्दिनँ। म तपाईँलाई यही निवेदन गर्न चाहन्छु, आजसम्म हामी बाँचिराखेको छौँ, खाइराखेको छौँ, लाइराखेको छौँ, हामीले शत्रुता बढाइराखेको छौँ, मित्रता पनि बढाइराखेको होला, हामीले आफ्नो आफ्नो बाँच्ने प्रयास गरिराखेको छौँ। तर तपाईँलाई थाहा छ, तपाईँको पनि अवस्था हुनसक्छ यो भाइको जस्तै अचानक हुनसक्छ, किनभने मृत्यु कसैको लागि ग्यारेन्टी छैन कति बेला हुन्छ, तर मृत्यु अवश्य पनि हाम्रो भाग हो, त्यो बाटो भएर हामी जानुपर्छ। त्यसले गर्दा तपाईँलाई यो कुरा थाहा छ, खाएसार कि लाएसार, मरेपछि लम्पैसार भनेर हामी भन्छौँ। तपाईँलाई थाहा छ हाम्रो जिन्दगी चाहिँ बाँचिन्जेलको लागि मात्रै होइन, तर हाम्रो जिन्दगी चाहिँ बाँचिन्जेल त एउटा डेरा मात्रै हो। पर्मानेन्ट घर चाहिँ त्यो भाइभित्र थियो। पर्मानेन्ट घरमा बस्ने व्यक्ति चाहिँ यो भाइ एरोन चाहिँ, वास्तवमा भाइ एरोन चाहिँ यो शरीरमा होइन, तर यो भाइ चाहिँ यो शरीरभित्र थियो। उहाँ चाहिँ त्यो अनन्त घरमा जानुभयो। अनि तपाईँ, म, हामी सबै पनि बाहिर देख्ने मान्छे मात्रै होइन, तर हामी भित्र एउटा मान्छे छ। त्यो मान्छे चाहिँ तपाईँ र मेरो वृद्ध अवस्थामा, बिमारी अवस्थामा कुनै पनि दिन हामी दम तोड्छौँ अनि हाम्रो आत्मा चाहिँ हामीबाट निस्केर जान्छ। अनि तपाईँलाई थाहा छ त्यो आत्मा चाहिँ कहाँ जान्छ? तपाईँलाई थाहा छ त्यो आत्मा चाहिँ उडेर कहाँ जान्छ? यदि यो कुरा तपाईँलाई थाहा छैन भने तपाईँले अन्तिम दम, अन्तिम सास फेर्नुभन्दा अगाडि सोच्नुपर्नेछ कि म चाहिँ मरेपछि कहाँ जान्छु। जब यो सोचाइमा मानिसहरू पर्छ तब मृत्युदेखि डराउँछ, मर्नदेखि डराउँछ। किनभने मर्नदेखि त्यो मान्छे डराउँछ जसले मृत्युपछिको बाटो चिनेकै हुँदैन। बाटो नचिन्ने मान्छेहरू मर्न डराउँछ। तर प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभयो, बाटो, सत्य र जीवन मै नै हुँ, म पुनरुत्थान र जीवन हुँ। जसले मलाई विश्वास गरेको छ त्यो मर्ने छैन, त्यो मर्यो भने पनि बाँच्नेछ। हालेलुया।
हालेलुया।
प्रभु येशू ख्रीष्टमा चाहिँ यस्तो उहाँले ग्यारेन्टी दिनुभएको छ। यूहन्ना 11:25मा उहाँले यो ग्यारेन्टी दिनुभएको छ, म चाहिँ पुनरुत्थान हो। अर्थात् येशू ख्रीष्टलाई जसले विश्वास गरेको छ त्यो मान्छे शरीरमा मर्छ, तर येशूलाई विश्वास गर्ने मान्छे चाहिँ येशू ख्रीष्ट जस्तै फेरि बौरी उठ्नेछ। त्यो पुनरुत्थानको ग्यारेन्टी येशू ख्रीष्टले दिनुभएको छ। अनि बाइबलबाट म तपाईँलाई आज यो ग्यारेन्टी दिन्छु कि तपाईँले आफ्नो जीवनको निश्चयता छैन भने आजको यो समय यो भाइको फ्युनरलले चाहिँ, यो भाइको फ्युनरलमा हामी रुनु, छाती पिट्नु र बिलौना गर्नुभन्दा पनि यो प्रश्नले चाहिँ तपाईँलाई सताएको हुनुपर्छ। यो प्रश्न चाहिँ तपाईँले मेरो लागि पुगेको हुनुपर्छ। धेरैपल्ट हामी खदा लाउनको लागि मात्रै आउँछौँ, धेरैपल्ट हामी श्रद्धाञ्जली दिनको लागि मात्रै आउँछौँ, तर हामी आफ्नो बानी बेहोरा छोड्दैनौँ। तर हामीले वास्तवमा यो भाइ जस्तै गति हाम्रो पनि हुँदै गर्दाखेरि चाहिँ हामी के तयारी छौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हामीले सोच्नुपर्ने कुरा हो। यदि हामीले यो कुरा सोचेको छैनौँ भनेदेखिलाई हामी ठुलो धोकामा पर्नेछौँ। प्रियहरू, कसैले भन्छ कात्रोमा गोजी हुँदैन, तर पनि हामी गोजी भएको जस्तै संसारमा बाँचिन्जेल चाहिँ धेरै कुरा कमाएर मरेर जाँदाखेरि लैजान्छ जस्तै गरेर हामी संसारमा लोभ गर्छौँ। त्यो ढुङ्गा पनि मेरो हो, त्यो पुट्टाको रुख पनि मेरो हो, त्यो नेभाराको रुख पनि मेरै हो, त्यो अम्लिसोको झ्याङ पनि आदि मेरै हो भने हामी संसारमा लोभ गर्छौँ। तर मरेर लानु केही छैन, तपाईँ र म मरेर लानु केही छैन। तपाईँ र म मरेर लानु, हामीले मरेर जाँदै गर्दाखेरि लानु छ भने केवल हामीले माया मात्रै हो। त्यो माया आज तपाईँले जो व्यक्त गरिरहनु भएको छ। तर परमेश्वरको वचनले के भन्छ भने प्रकाश वाक्य किताबमा, अब उपरान्त प्रभुमा मर्नेहरू धन्यका हुन्। येशू ख्रीष्टलाई पाएर, येशू ख्रीष्टलाई विश्वास गरेर, उहाँको वचन पालन गरेर, उहाँलाई विश्वास गरेर, उहाँको कर्तव्य पुरा गरेर मर्नेहरू चाहिँ प्रभुले भन्छ, धन्यवाद तिमीहरूलाई चाहिँ, हे छोराछोरी, तैँले चाहिँ संसारमा हुँदै मलाई विश्वास गरिस् र तैँले मरिस्। र प्रभु भन्नुहुन्छ, आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो आफ्नो परिश्रमबाट आराम पाउनेछन्। मैले प्रकाशित वाक्य किताब 14 अध्यायको 13 पद पढेँ। आफ्नो आफ्नो कामबाट यो भाइ एरोनले विश्राम लिनुभयो। कतिवटा काम उहाँको अधुरो थियो होला, भोलि आएर गर्छु, जाति भएर गर्छु भनेको थियो, तर उहाँले त्यो कामबाट अब रेस्ट लिनुभयो। उहाँले अर्कै दुनियाँमा, अर्कै ठाउँमा उहाँले प्रवेश पाइसक्नु भएको छ। आफ्नो आफ्नो कामबाट आराम पाउनेछन्, किनकि तिनीहरूको काम तिनीहरूको पछि लाग्नेछन्। अब तिनीहरूको काम मर्दै गर्दाखेरि तपाईँले पाउने कुरा चाहिँ के भनेदेखिलाई नि, बाँच्दाखेरि तपाईँले के गर्नुभएको छ त्यही कुरा तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा धन सम्पत्ति, रुपियाँ पैसा, बारी जग्गा जमिन, गाडी बङ्गला तपाईँले जति पनि कमाएर राख्नुहोस्, मरिसकेपछि उसको पछाडि जति नै दान दक्षिणा गर्नुहोस्, त्यो चाहिँ त्यो व्यक्तिले पाउँदैन, बाइबलले भन्छ। यदि त्यो व्यक्तिले चाहिँ नि मरिसके पछाडि दान दक्षिणा पनि के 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 गर्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ स्वर्गमा जाने हो भनेदेखिलाई चाहिँ तपाईँ र म जस्तो गरिबको लागि फेरि पनि मौका थिएन। धनीले नै दिन सक्थ्यो। सुन, जमिन, गाडी, बङ्गला, रुपियाँ पैसा सबभन्दा बेसी कसले दिन सक्छ भन्दाखेरि धनीले नै। आज यो संसारमा पनि धनीले नै आफ्नो प्रभुत्व जमाएको छ। संसार पनि धनीकै लागि छ। गरिब त खालि हेपिएर, थिचिएर, बनी बुत्ता गरेर, रोजीरोटीको लागि पसिना काटेर, रुजी भिजी गरेर हामीले दुःख गर्नुपर्छ। अनि हामीलाई एउटै आशा छ, मरेपछि स्वर्ग पाउँछौँ भनेर येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको लागि। तर बाइबलले चाहिँ के भन्छ भने हामीले बाँचिरहँदाखेरि के गरेको छौँ? बाँचिरहँदाखेरि उसले यदि घर, जग्गा, जमिन, गाडी, बिल्डिङ कुनै पनि कुरा उसले बाँचिरहँदाखेरि कुनै गरिबलाई दियो भने त्यो उसले स्वर्गमा पाउन सक्छ। यदि उसकोमा छैन भनेदेखिलाई प्रभुले भन्नुभयो, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान हो, तिमीहरूले चाहिँ मेरो लागि कस्तो जग्गा बनाउने हो। प्रभुले जमिनको दान दिनु, गाईको दान दिनु, सुन दिनु, रुपियाँ पैसा दिनु भनेर भन्नु भएन, तर प्रभुले भन्नुभयो तिमीहरूको हृदय चाहिँ मलाई दिनुपर्छ भनेर। अनि यो भाइले आफ्नो हृदय दिनुभयो। सायद उहाँ गरिब हुनुहुन्थ्यो होला, अनि हामी कतिजना गरिब छौँ, एकअर्काको सेवा गर्न सक्दैनौँ होला, एकअर्काको खाँचो पुरा गर्न सक्दैनौँ, चाहेर पनि हाम्रै खाँचो कसले पुरा गरिदिने, हाम्रै खाँचो हामीले आफैले पुरा गर्न सकेको हुँदैनौँ, चाहेर पनि हामी अरूहरूको क्षतिपूर्ति गर्न सक्दैनौँ। तर बाइबलले भन्छ त्यस्तो व्यक्तिले पनि आफ्नो हृदय चाहिँ प्रभुको निम्ति दिन्छ भने त्यसले चाहिँ मरेपछि त्यो कुरा पाउनेछ। हालेलुया। यो भाइले चाहिँ बाँचिन्जेल जे कुराहरू प्रभुमा उहाँले सकि नसकी भ्याइ नभ्याइ दियो। हाम्रो अघि के अरे पास्टर विषय चर्चको पास्टर भाइ अरुणसँग म बात मार्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो उहाँ त साह्रै मिलापी हुनुहुन्थ्यो भने, किनभने म लास्ट इयर म कालिम्पोङ जाँदै गर्दा पर रेसीको त्यहाँ बाटोमा म अड्केको थिएँ, अनि दुईजना भाइहरू पनि स्कुटी लिनु जानुहुँदै थियो, अनि त्यहाँ हामी धेरै बेर बसेर गफ गऱ्यौँ। अनि त्यो सम्झना आयो मलाई बिहान। अनि अघि आएर मैले भाइ अरुणसँग बात गर्दै थिएँ, अनि भाइले भन्दै थियो साह्रै मिलापी थियो नि, अनि त्यति मात्रै होइन मेरो स्कुटी लिँदा पनि जानुभयो, अनि उहाँको लागि पनि म गएँ भनेर। अनि अब भाइले चाहिँ के पायो भन्दाखेरि चाहिँ जतिजनासँग प्रेम, जतिजनासँग मिलमिलाप, जतिजनासँगलाई आफूले चाहेको र आफूले सकेको सहयोग उहाँले गरे, त्यो कुरा चाहिँ आज तपाईँहरू फर्काउनका लागि आउनु भएको छ। त्यतिले मात्र पुग्दैन मेरो प्रियहरू, तर यो भाइले चाहिँ किन चाहिँ त्यो सबै कुरा दिनुभयो भने चाहिँ उहाँले चाहिँ प्रभुको वचनलाई बुझ्नु भएको थियो। आज तपाईँ प्रभुको छोराछोरी क्रिस्चियन भाइ बहिनीहरू हुनुहुन्छ, क्रिस्चियन जनहरू हुनुहुन्छ, तर तपाईँले परमेश्वरको वचन सुनेर पनि पालन गरिरहनु भएको छैन भने आजको यो फ्युनरलको सेवकाईले, यो वचनले तपाईँलाई पनि चुनौती दिएको छ। तपाईँले बाँच्दै गर्दाखेरि के गर्नु भएको छ, मरेपछि त्यही कुरा।